सिरियामा मोहम्मद अल बशीर अन्तरिम प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति बशर अल असदलाई सत्ताबाट हटाउने विद्रोही समूहले बशीरलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरेको हो। अन्तरिम कालका लागि नवनियुक्त प्रधानमन्त्री अल बशीरलाई विद्रोही समूहको मास्टर माइन्ड मानिन्छ। बशर अल असदलाई सत्ताच्युत गर्न उनले निकै ठूलो भूमिका र सहयोग गरेका थिए। प्रधानमन्त्री नियुक्त भए लगत्तै अल बशीरले आउँदो मार्च 1 सम्ममा आफ्नो पदमा रहने घोषणा गरेका छन्। त्यसपछि निर्वाचन हुनेछ। मोहम्मद अल बशीरको सानो मन्त्री परिषद हुनेछ, जसले गर्दा देशको कामकाज प्रभावित नहोस् भन्नेमा बढी ध्यान दिनेछ। यसअघि इदलिब प्रान्तको प्रशासनको जिम्मेवारी मोहम्मद अल बशीरसँग थियो। सोही प्रान्तमा नै बसेर विद्रोही समूहले बशर अल असदलाई सत्ताबाट हटाउने तयारी गरिरहेका थिए, जुन सफल पनि भयो। केही सरकारी निकायले निजामती कर्मचारी र स्वास्थ्यकर्मीलाई काममा फर्कन आग्रह गरेपछि उनी प्रधानमन्त्री भएको घोषणा गरिएको थियो। आबुधाबीको अखबार द नेसनलका अनुसार अल बशीरले सिरियाली मुक्ति सरकारको हिस्साको रूपमा सिरियाको उत्तर पश्चिमी भागहरूमा शासन गरेको अनुभव रहेको छ। 1983मा इदलिबको जबल जाविया क्षेत्रमा जन्मेका अल बशीरको इन्जिनियरबाट विवादास्पद सरकारको नेतासम्मको यात्रा निकै रोचक छ। सन् 2007मा उनले एलेप्पो विश्वविद्यालयबाट सञ्चारमा स्नातकोत्तरका साथै इलेक्ट्रिकल र इलेक्ट्रोनिक इन्जिनियरिङमा डिग्री प्राप्त गरेका छन्। 2010मा उनले सिरियाली शिक्षा मन्त्रालयले सुरु गरेको कार्यक्रम अन्तर्गत अंग्रेजी पनि सिकेका छन् भने सन् 2021मा उनले इदलिब विश्वविद्यालयबाट सिरिया कानूनमा स्नातकोत्तर गरेका थिए। साथै उनीसँग Syrian International Academy for Training Language र काउन्सिलबाट प्रशासनमा प्रमाणपत्र पनि प्राप्त छ। राजनीतिमा आउनु अघि अल बशीरले सिरियाली ग्यास कम्पनीमा इन्जिनियरको रूपमा काम गर्दथे। जब 2011मा सिरियामा विद्रोहपछि स्थिति परिवर्तन भयो, अल बशीर आफ्नो सरकारी जागिर छोडेर विद्रोही समूहमा लागेका थिए। 2022देखि 2023सम्म मन्त्रीको रूपमा काम गरेका उनले युद्धग्रस्त उत्तर पश्चिमी सिरियामा धेरै मानिसहरूलाई मद्दत गरेकाले त्यहाँ लोकप्रिय पनि रहेका छन्। उनैको काँधमा अहिले सिरियाको भविष्य थमाइएको छ। यसैबीच छिमेकी इजरायलले सिरियामा बम वर्षाएको वर्षाएछ। पछिल्लो 48 घण्टामा इजरायली सेनाले सिरियामा 480वटा हमला गरेको छ। इजरायलले 15वटा नौसेना जहाज, विमान विरोधी ब्याट्री र धेरै सहरमा रहेका हतियार उत्पादन स्थलमा आक्रमण गरेको हो। इजरायली आक्रमण बढिरहेका बेला सिरियाली शरणार्थीहरूलाई जबरजस्ती फिर्ता गर्न नहुने बेलायतको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। राष्ट्रपति बशर अल असदको अपदस्थपछि विद्रोही समूहले भने शरणार्थीहरूलाई फिर्ता हुन आग्रह गरिरहेका छन्। यस्तै मोहम्मद अल बशीर अन्तरिम प्रधानमन्त्री नियुक्त भएसँगै सानो मन्त्री परिषदको नेतृत्वमा पहिलो बैठक बसेको छ। प्रधानमन्त्री अल बशीरले स्थायित्व र शान्त हुन आफ्ना नागरिकलाई आह्वान गरेका छन्। जनताले स्थिरता र शान्तको आनन्द लिने समय आएको उनको भनाइ छ।